कोरियन पढ्ने मन भए हो, कोरियन पढ्ने मन भए, नमान डर फेलको साइला साइला साइला, पढौँ अब हाम्रैमा नजाउँ कतै टाढा। सुन्नुभयो नि, गीत पनि सुन्नुभयो त, पढ्नु पर्यो उच्चारण सम्बन्धी है त। उच्चारण सम्बन्धी नियमहरूमा अब 1, 2, 3 मैले राखिसकेँ है। सुरुमा ग आएमा ख, सुरुमा ब आएमा फ, सुरुमा द आएमा थ र अब सुरुमा ज आएमा छ है त। हेर्नु त, वाक्य वा शब्दको सुरुमा ज आएमा छ उच्चारण गरिन्छ। जस्तै जादा लेख्छ, उच्चारण गर्दा छादा, छादा भनेको चिन्नु गर्नु, सुत्नु। त्यसै गरेर बिचमा आएमा ज नै उच्चारण गर्ने, जस्तो मोजा राधा, मोजा राधा, ज नै आयो नि त, मोजा राधा भनेको अभाव वा अपुग हुनु। त्यसै गरेर तल झुन्डेर आयो, तल फच्छिममा आयो भनेदेखि के आयो नि त, जस्तै अब यसलाई त उच्चारण गर्ने, तल झुन्डेर आयो त उच्चारण गर्ने। जस्तै नात भयो, नात भनेको दिन, नात भनेको दिन। भनेपछि हामीले चारवटा कुरा सिक्यौँ के, सुरुमा ग आएमा ख भनेर सिक्यौँ, हेर्नुहोस् है, अनि सुरुमा द आएमा थ भनेर सिक्यौँ हो, सुरुमा ब आएमा ख भनेर सिक्यौँ र सुरुमा ज आएमा छ भनेर सिक्यौँ। हामीले चारवटा सिक्यौँ नि त, होइन र? हेर्नु त, ग आएमा ख, द आएमा थ, ब आएमा फ र ज आएमा छ। भनेपछि वाक्य वा शब्दको सुरुमा ज आएमा छ उच्चारण गर्ने, बिचमा आएमा ज नै उच्चारण गर्ने, त्यसपछि तल झुन्डेर आयो नि फाक्सिममा आयो भने त उच्चारण गर्ने। यसरी हामीले चाहिँ उच्चारण सन्धिका चारवटा नियमहरू याद गरियो। अन्नेगासियो कति हजार मासियो भन्न भएन।